हाम्रो गाउँ चाहिँ यस्तो छ है। अहिले चाहिँ हामी माथि डाँडामा निस्किसक्यौँ। बाख्रा त टन्नै बनाउनु भएछ है भान्जी।
होइन मामा, अहिले बर्खामा बेचिसकिहाल्यौँ नि।
जुका कतिको लाग्छ भान्जीहरूको त नि काट्ने बेला घरै आउँदो रहेछ सुँगुर त।
हो मामा, पनि हुन्छ यो त हाम्रो सुँगुरलाई त।
राम्रो भान्जी।
यस्तो सुँगुर पो त यो त।
अब घर जानु लागेको छु। मासु चाहिँ यहाँनिर छ अनि चार घरलाई छ है।
होइन, दुई नै पर्छ।
ए हामीलाई नै पो फैली भान्जी।
अनि के त अनि
ल हाम्रो भान्जीले त्यही भएर बाँकी छ हाम्रो। अनि यो मसला एउटा बाँकी छ, यो चाहिँ पिसेको मसला हो। ए हड्डी खाने होला नि छोरी। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ माथि हामी भान्जीहरूकोमा खमते सधैँ त्यो माथि एक्लो घरमा चाहिँ त्यो सुँगुर पाल्नु भएको थियो अरे, होइन, पाल्नुहुन्छ। त्यहाँ पनि खड्का हुनुहुन्छ, खड्का हाम्रो अङ्कल। अनि तर अङ्कल भन्छौँ उहाँलाई चाहिँ, फेरि उहाँको मिसेसलाई चाहिँ भान्जी पर्नुहुन्छ साइनोले, जुन हाम्रोतिर भान्जा भान्जा भनेर साइनो गरिन्छ नि, उहाँकै बहिनी। अनि उहाँ चाहिँ हामी जाँदैछौँ आज सुँगुर काट्नुको लागि। बिहानै फोन गरिराख्नु भएको थियो, अहिले चाहिँ 8 बजिसक्यो। त्यही पानी परेको परेकै छ, अहिले पनि सिमसिम चाहिँ परिरहेछ। तर पनि हामी जाँदैछौँ। यहाँ झोला अनि यो भालाहरू बोकेर, यो फलामको भाला छ। फलामको भाला चाहिँ फेरि कस्तो हुन्छ भने एकचोटि छ्वास्स घोचिदिएपछि 8-10 मिनट पनि लाग्दैन क्या मर्नु, फ्याट्टै मरिहाल्छ। त्यो चुवाचु पनि गर्दैन, थाहा नपाई मर्छ क्या फलामको विषले। अनि हामी चाहिँ त्यहाँ मासु काट्नु जाँदैछौँ दाजुहरूसँग। दाजुहरू त्यहाँ आइराख्नु भएको छ। अनि त्यही हो। अनि मौसम लास्टै खराबी भइरहेछ अहिले, पानी परेको परेकै बिहानभरि। अनि टक्क लाएर अहिले जाँदैछौँ हामी तिनजना चाहिँ। अनि यहाँ दाईहरू चाहिँ बिहानै सुँगुर चारो काट्नु जानुभएछ, अनि जेठा दाई चाहिँ काममा जानुभएछ। अनि हामी तिन दाई जाँदैछौँ मासु ल्याउनु। ल्यो लागौँ होला, माइलाहरू चारो काट्नु गएछ, अहिले भरे फोन गर्छु नि म। हुन्छ दाजु। यता दाजु हुनुहुन्छ, यता दाजु। अहिले भरे फोन गर्नु ल मलाई माइला आएपछि।
मासु जस्तो पुरो जाउँ।
माइलालाई
मेलिना खेराक खेराक पारेको थियो, मैले एक निम्सो पुऱ्याउँदा मेलिना त भारी बोकेर हिँड्दै।
फोन गर्नु ल अहिले, अलि छिटो। फेरि अहिले कतिखेर हुन्छ। ल हजुरहरू, हामी लाग्यो यता माथि यो जङ्गल घारीमा छ है हाम्रो सुँगुर काट्ने घर, हाम्रो अङ्कलहरूको घर चाहिँ। यस्तो जानुपर्छ, जङ्गलै जङ्गल, टक्क लाएर। ल हजुरहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ है। अहिले चाहिँ हामी माथि डाँडामा निस्किसक्यौँ। हाम्रो गाउँ अनि घरहरू यस्तो छ है। अनि हाम्रो घर चाहिँ यो है, यो घर चाहिँ हाम्रो घर हो। अनि हाम्रो मूल घर यो हो, यो दुइटा यस्तो छ है। मकैहरू टक्कसँगले धान चमालाएर पाक्नु लागिसक्यो। त दिक्तेल पनि देखिन्छ, दिक्तेलहरू कुहिरो लागेछ। अनि हामी चाहिँ टक्कसँगले निस्किँदैछौँ। लगभग अब 10 मिनट जति लाग्ला माथि निस्किनुलाई। आमा चाहिँ यहाँ बाटो फाँड्दै फाँड्दै घाँस काट्दै रहेछ
मान्छे हिँड्ने ठाउँै छैन त्यहाँ, उता बाटै देखिँदैन।
यहाँनिर
अनि सुँगुर चाहिँ कतिर छ हौ खमतहरू?
छ होला नि खै।
सिधै यो बाटो
ल निस्किए है।
बाटो बाटो
यता हो काट्ने हो।
बाटो बाटो काट्दैन।
ल आमा चाहिँ घाँस काट्न आउनु भएको रहेछ यहाँ बाटो फाँड्दै। हेर्नु न बाटो यस्तो चाहिँ हुन त यो बाटो खासै हिँड्ने आवश्यकता चाहिँ पर्दैन, यसो कहिलेकाहीँ हिँड्दाखेरि को लागि हो। तर बाटो चाहिँ खत्तम भएछ। यस्तो बाख्रा त टन्नै बनाउनु भएछ है भान्जी।
होइन मामा, अहिले बर्खामा बेचिसकिहाल्यौँ नि।
जुका कतिको लाग्छ?
जुका त खासै छैन मामा, खोइ हामीलाई त त्यति लाग्दैन।
ए खसीहरू पनि छ भान्जी?
हजुर, खसीहरू माथि छ।
ए यहाँ चाहिँ बाख्राहरू मात्रै,
हजुर, यो चाहिँ बाख्रा।
अरू भान्जी घाँस लाउँदै हुनुहुँदो रहेछ यहाँनिर। ल हामी आइपुग्यौँ भान्जी, पानी परेर दिँदै दिएन बिहानै आउनुलाई। आउनुहोस् है भान्जी। अनि यहाँ हाम्रो भान्जीहरूले बाख्राहरू पाल्नु भइरहेछ अहिले। हाम्रो टाइगर यहाँ छ। अब यहाँकोसँग एकछिन भिरन्त पर्ने होला। यो पनि हिँड्नु चाहिँ गाँठै गल्दैन, अल्छी पनि नलाग्ने होइन। दिक्तेल पुगेर फर्किन्छ यो चाहिँ आफै। हामी पहिला पहिला हिँडेर जाँदाखेरि हामीभन्दा चाहिँ अगाडि आइपुग्ने। उहाँको भुसिया कुकुरहरू हुन्छ नि दाजु, राम्रो 8-9वटाले खेद्थ्यो। फेरि तिनीहरू पनि यतिर पल्लो एरियासम्म जाँदो रहेछ, त्यहाँदेखि जाँदै जाँदैन, अर्को एरियाको कुकुरहरू भइहाल्दो रहेछ फेरि त्यहाँ पनि।
यो फेरि आइडियावाला छ नि त।
हजुर के भेट्थ्यो राम्रो राम्रो। ल हजुरहरू हामी भान्जाहरूको घर आइसक्यौँ। खमतै भन्छ है यो ठाउँलाई चाहिँ। ए यो कुकुर त यहाँको रहेछ नि त। म त कहाँको होला भन्थेँ, कहिले कहाँ कहिले कहाँ कुद्दै गरेको हुन्थ्यो।
बेलायती
यता खसी चाहिँ यहाँ राख्नु भएको रहेछ भान्जीहरूले। राम्रो होच्च नहोच्च खुट्टा भएको है यो। हजुर बेली हो,
बेली तर छाउरी रहेछ।
स्याललाई स्याल आउँछ भनेर राखेको रहेछ हजुरहरू कुखुरा खोर छेउमा।
डुम्सी खेल्न जान्छस् त।
ल हाम्रो भान्जाहरूको घर यता हो पनि छ यस्तो गोठहरू। ओहो अङ्कल आइपुग्यौँ, बल्ल बल्ल।
बस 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 बस।
हस् अङ्कल। यता हाम्रो भेजारीहरू आइसक्नु भएको रहेछ अगाडि नै। हामी चाहिँ भर्खर आइपुग्यो। ओ बाबै, बाबै त अङ्कल सुँगुर चाहिँ कहाँ पाल्नु भएको छ?
अब सुँगुर त
ए
मान्छे मातेर लडेको बेला
पर कतिवटा अहिले छ अङ्कल?
हुन्छ।
कतिवटा छ अहिले सुँगुर?
हजुर अब यो एउटा अर्को एउटा छ।
कतिवटा छ? ए दुईवटा।
अब यस्तै छ, तुफानी उठाइदिएको।
जुका चाहिँ भान्जीहरूको त नि काट्ने बेला घरै आउँदो रहेछ सुँगुर त।
हो मामा, होइन कन्याउँदा पनि यो हिँड्दैन, मान्दैन काहीँ, पछ्याउँछ राम्रै खानेकुरा।
हजुर सुँगुर चाहिँ यही रहेछ। हजुर त्यही त, घरैमा टक्क आउँदो रहेछ।
घाम लाग्नु भने आलु असिहाल्छ।
आज मर्ने दिन हो भनेर हिजै सोचिसकेको थियो होला।
पक्रिनु भनेको चारो त्यो अरूले पक्रिनु परेन,
अनि किन पक्रिनु पर्यो हुन? अनि कहाँ अरूसँग पनि मानिन्छ नि के,
छोडिदिनु भान्जी, छोडिदिनु।
सुत्छ नि त।
केही गर्दैन मामा, यो तल्ले गर्दा पनि मान्छ क्या, बस्दा पनि हुन्छ।
कनाएर त्यहीँ। हजुर
यो त हाम्रो सुँगुरलाई त यस्तो सुँगुर पो त यो त।
राम्रो भान्जी, सुबानी रहेछ। किन मासी हाल्नुभयो त भान्जी?
अर्को पनि छ, अनि दुईवटा अलिक गाह्रो भयो कि चारोमा बर्खा लगाएको।
ए यो चाहिँ
अनि अर्को पनि यही यत्रै छ, अझै ठुलो होला।
योभन्दा चाहिँ ए
हजुर ठुलो छ, तर अलिकको चाहिँ अलिक कान्छो हो योभन्दा होइन,
अलिक बढेर राख्नुभएको त्यसलाई।
त्यो चाहिँ अलिक बढ्छ। हजुर यो चाहिँ अलिक सानै
ए ल हजुर, हामी चाहिँ सुँगुर मार्नु लाग्यौँ। यहाँनिर सुँगुर चाहिँ सुबानी रहेछ। पानी फेरि प्रशस्तै छ यतातिर। कनाएर लड्ने रहेछ, कनाउने।
यसो कनाएर स्याक्सै हाल्नु न।
हजुर घप्पै पार्ने।
लाग्ने भएको के
टक्क लाएर हामीले सुँगुर चाहिँ मारिसक्यो। यतापट्टि छ सुँगुर चाहिँ। अब यतै पोलेर माथि लग्छौँ हामी।
यता त हुँदैन, तर कता आउँछ आउँछु भनेर अस्ति फोन गरेर।
बाँकी पालो त
भान्जी नभए त नसकिने रहेछ। भान्जीले यसो पक्रेर।
धनी चाहिने रहेछ।
हजुर
यो
यहाँ पनि छ भान्जी सुँगुर यो खोरमा।
छ मामा छ,
ए।
साइलाबाट ल्याएको पाटा।
त्यो साइलो भाइको अलिक ठुलो खालको भनेर।
दाजु आइपुग्नु भयो।
होइन, बिना काममा पानीमा।
पानी त रहिहाल्यो नि, घाम पो तन्टलो पुर लाग्यो दाजु। हेर्नु त,
तिमीहरूको भाग्यले गर्दा।
हाम्रो भाग्य रहेछ आज दाजु। हामी चाहिँ त्यो सुँगुर बनाउँदैछौँ अनि चित्रा ल्याउँदैछौँ है।
होइन, घोडा गलेर छ नि मर्ने।
अघि त्यो योगेशले त्यस्तो कुरा गर्यो नि त,
होइन, पठाउनु त परेन। मकै बिना ठाङ्ग्रा के न कान्छ?
पाकिहाल्नु लगाइहाल्ने।
लु।
गर्दै नगऱ्यो भने म चाहिँ नजानुपर्छ सुरुदेखि नै।
ए हस् हस्, त्यसो
मिल्नु पर्ने त हौ मासु, मैले पो गरेको थिएँ, अलिकति पुगेन।
कस्तो के त छ अरे त्यसो त एकजना मात्रै खाने।
नखाने
यसमा हड्डी मासु मिलाएर
होला पनि बरु खानु खानु अरे।
ल त अलिकति बढी भयो। त्यो पहिलेको मासु निकाल त हड्डी।
होइन
ठिक छ, भयो।
त्यतिको मेलो।
होइन त दाजु, टक्कै होइन।
मेलो।
ओहो, अनि कस्तो त फेरि अचल त दामी भएर होला।
कुखुराले दिँदै पो दिँदैन त यहाँ त।
एक चोप्पै मात्र पुग्दैन कि, एक चोप्पै मात्र अलिक हो
न त न कुखुरा धेरै लोडा भएको कुखुरा पनि
अलिक हड्डी भएको मिलाएर झिक्नुपर्छ हुन्छ।
यो काट्नु दाजु।
अलिकति
सुँगुरको मासु पनि धेरै हिँडेर सुँगुर हिँड्दा हिँड्दा बिलाछ अनि राँगाको जस्तो भयो।
लो त साइला यो लगो जोख्नु नपर्ने
अलिकति नै भयो।
भइसक्यो।
एउटा पनि मिल्दैन नि हौ दाजु, सबैले बेइज्जतै गर्नु।
मिल्छ मिल्छ मिल्छ। यो त अब ठुलैमा लाए जस्तो त कहाँ हुन्छ त? एउटा नौको उँधो हुन्छ अनि
त्यति त कति एक थोरै यो लाएर घोप्टाइदिँदा म
माथि गएर बसेको छ।
भयो भयो भयो।
हो त घोप्टाइदिँदा भयो।
कुखुराले त मलाई त
बस्न भान्जी।
हुन यहाँ खेल्दै खेल्दै।
यो एक धानीमा कम छ।
ल हजुरहरू, हामीले मासु चाहिँ टक्कसँगले जोखिसक्यौँ।
पुग्दैन होला। एकै धानी छ त। पुग्छ
8 धार्नी 9 धार्नी भयो, टाउकोसँग 12 धार्नी रहेछ।
पुग्दैन, बस्नु पुग्दैन। कर्जीमा मासु छ
चट्ट मासु उठाएर जान्छौँ।
त्यहाँ मासु नै मासु पुग्दैन।
बिसौलीमा अलिकति बढी उठ्यो है।
2 धार्नी 2 केजी गर्नु त दाजु, 2 केजी हो त, 2 केजी चाहिँ होला, अलिअलि भयो।
2 केजी मासु उठ्यो। ल है, यो 2 केजीको हिसाब।
2 केजी कति कति गरौँ त अनि उठाइहालौँ न अब किन
हाम्रो बिसौली बिसौली गर्नु घर छ
हजुर अङ्कल, कति
हामी दुई दुई धानी बिसौली
हामीलाई 3 बिसौली गरिदिनु तिन घरलाई।
तिन घरलाई पल्लो घरसँग चारै धानी उठाउँ न, ए दुई धानी।
तल्लो घर पनि भन्नुभएको छ। ए हुन्छ।
हुन्छ ल, एकै नाममा म गर्छु है।
एकै नाममा लगाइदिनु भइहाल्यो।
जसरी खर्च गरिदिइहाल्नु।
भइहाल्यो नि।
तपाईँ कति? एक
अब यसलाई चाहिँ निकाल्नु के हाल त?
लान्छ होला, भात
अङ्कल, अङ्कल यो चाहिँ तानो
तान्नु न,
खोज झर्छ कि
लामो छ भने फेरि पाउँदैन। तान्नु तान्नु
लामो रहेछ अङ्कल, यति भाँचिदिन्छु
तान्नु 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 साइलो तान्नु तान्नु पुरै
माइला एउटा एउटा दुईटा पारा।
बनाउनु भाइले कति भन्नुभयो?
नखानु।
एकछिन है भान्जी,
होइन,
यता भाँचेँ मैले। हजुर
खै त साइलो म तिखाइदिन्छु।
दुई बनाऊ। होइन, म खाँदिनँ।
खोइ हाम्रो भक्तहरू खाँदैन क्यार,
यो दुई पाँच।
नभेटेको देखेको
कसले?
भक्तकोमा।
ए एक लगेर
दुई
एक भइगयो, दुई चार
मलाई एक पुग्ला है।
दुई जान्छौ।
सन्मान पाएको
सलमान पाएको के
भात ल्याउनु पऱ्यो।
चन्द्राम्पाकोमा लगेर आधी आधी पार्नु है।
कसकोमा?
चन्द्राम्पा।
ए चन्द्रप्रसादकोमा।
एक धानी उठाउनु अनि आधी आधी।
3 4 धार्ने भइगयो। मासु 5 धार्ने सिकी पाले। पास्नु कति?
यो दुई घरे।
ऊ विषयले
विशाले माकोमा र हौ जुवाम्पाकोमा आठ आठ घर।
अरबी कोइली मासु टक्कै
त्यो घरमै राख्नुहुन्छ ल।
झाडा घरमा त लेख्ने हुन्छ।
पर्दैन। भत्ताउनु भनेको थिएँ बिहान
हामी आइहाल्थेँ नि, भनिहाल्थेँ नि।
छोरा पठाउँछु भन्नु त खोइ त आएन।
खै हामी आउँदाखेरि भन्दै आएको रक्सी लिएर आएको
बोकेर लाने कुरो चाहिँ हुँदैन,
रक्सी पनि ल्याइदिएर
नभनिकन चाहिँ
रमनले लगेर खाए त हम तल पऱ्यो।
कसलाई
अँ
मलाई नि के
तिर्नु चाहिँ भनेपछि चाहिँ
छोरा पठाउँछु भन्दै खै त ऊ काममा गयो होला त।
बिर्सेको हो कि दाजु
मलाई पुग्ला
तिर्नु?
अब रसोई पनि दिएको छ, तिहार पनि दिएको छ।
ए त्यसो भए
बाबाकोदेखि एक धानी लगेको बाँडौँ त भनेर दुई थैली मासु
कुनै बेला बिर्सिँदो रहेछ, मैले नै बिर्सेको रहेछु।
भनेको बिहान खै छोरा पठाउँछु भाइ भन्नु त खै
हामी आउँदा पनि अब भइगयो।
तार्कै खुकुरीले साइला सुइरो हो त्यो
अब धानी उठाइदिइहालौँ न।
यति रौती साइला भाइ यति रौती भनेकै छैन के अनि होइन?
कति लगिदिनु
अनि अर्थ नपर्ने अर्डर गर्नु पर्यो नि होइन?
भनेर भएको
त्यतिकै झोलामा
खाएको छैन, खाँदैनन् होला।
बाबाले उठाउनु भयो, उठाउनु भयो।
ल मासु चाहिँ उठाइसक्यो, यहाँनिर छ है, दुई धानी छ, चार घर लाग्यो चाहिँ। अनि यहाँ अरूले उठाउँदै हुनुहुन्छ। कति उठाउनु भयो बाबै? ओ बाबै कति उठाउनु भयो?
मैले एक धार
एकै घरलाई कि तपाईँलाई मात्रै?
एकै घर मलाई साइली
ए ए ए ठिक छ।
नमिलेर मलाई
अनि उता दुई धानी दाजु
यहाँ चाहिँ यो फाँड्दै हुनुहुन्छ बिसौली बिसौली।
अनि भाइहरूको खै धान
यो चाहिँ उब्रेको।
हाम्रो उठाउनु भएको छैन दाजु?
उठाएको छैन, एउटा भाइहरूको एउटा
ए हुन्छ
एक धार नमिल मलाई।
भइगयो दाजु।
अर्जुनलाई दाइलाई बोक्न सक्दैनौ होला। होइन पुग्दैन।
मासु जतिको काटे पनि नपुग्ने लास्टमा।
त्यतिकै उचाल्नु दाजु एकचोटि
सुँगुर र मेरो काट्नुपर्छ कहिलेतिर मिलाएर अरू अन्त्यतिर यसो वरिपरि भनेर
पल्लोमा लाउन अलिक बढी
भयो भयो
यो भयो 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 यो बादमा
भयो, ओल्लोमा लगाइदिनु अब त। हो त, ओल्लोमा लगाइदिनु त बराबरी भइसक्यो। हो त्यसो पार्नु अब
तपाईँले पनि
हाम्रो
यो चाहिँ अङ्कलहरूको खुट्टा होइन त, टक्क लगाइदिउँ है त।
रक्सी पनि ल्याइदिनु त
ल अङ्कल जाँड छान्ने हो यो? ए ए माछाको बच्चा पक्रिने रहेछ मान्छे।
होइन त्यतिकै। तार्ने मामा
ए
ल्याउने साइलो भाइहरूलाई एउटा।
हामीले चाहिँ मासु उठाइसक्यौँ, अब घर जानु लागेको छौँ। मासु चाहिँ यहाँनिर छ अनि चार घरलाई छ है हजुरहरू। यो दुई धानी मासु, पल्लो घर तिप्पा, अनि हाम्रो माथि मूल घर दुई घर, अनि हामीलाई गरेर चट्ट लाएर भ्यूहरू चाहिँ यहाँबाट दामी देखिन्छ, यस्तो नेचरहरू नै हरियाली। यहाँनिर हाम्रो भान्जाहरू भान्जीहरू एक्लै बस्नु भएको छ। दाजु यहाँसम्म आइपुग्दा कस्तो भयो त? उमेरमा त यता कुद्नुहुन्थ्यो नि दाजु?
म अझै तिमीलाई जित्छु म कुद्नु हिँड्दिनँ र पो त,
हजुर जित्नुहुन्छ दाजु? अँ
आज बस्नु है।
म त बसिहाल्छु।
कहाँ हाम्रो भान्जीहरूको किचन।
भान्जीले यहाँ दुःख गरिराख्नु भएको छ।
के दुःख हुन्थ्यो मामा
दाउरा राख्ने ठाउँ चाहिँ राम्रो रहेछ है भान्जी।
दाउरा नभए पल्दैन ओसिलोमा।
हजुर, टक्कै यो भात चाहिँ दर हुनुपर्छ, फेरि भाँचियो भने त गाह्रो हुन्छ।
डह्रो छ मामा, 3-4 वर्ष भइसक्यो।
एक कडाइ मासु पकाइराखेको बेला चाहिँ गम्मै भाँचियो भने त।
भाँचिँदैन होला मामा।
हजुर।
होइन, दुई नै बर्थडे।
ए ए हामीलाई नै पो फैली भान्जी।
अनि के त नि मामा, यहीँ राख्नु पर्यो।
ल हाम्रो भान्जीले यहाँ भुटुवा ल्याइसक्नु भएको छ।
रक्सी त नखाने मान्छे म। हजुर, दिउँसो अब काममा जानुपर्छ। पस्नु न।
मासुसँग चिया के खानु होइन।
अनि हामी त अगाडि नै गऱ्यो त।
मामा कहाँ बस्नुभयो?
म चाहिँ बसेको
बाहिर खानु मामा।
हजुरहरू हामी चाहिँ झऱ्यौँ दुईजना चाहिँ दाजुसँग मासु दाजु ए अनि अरू दाजुहरू बिस्तारै झर्दै हुन्छ, हामी चाहिँ अलिकति हतार हतार छ कामहरू, त्यही भएर हामी चाहिँ झर्दैछौँ दुईजना चाहिँ।
त्यो बुनुले
ल हजुर, निस्माहरू चाहिँ तल पसल गएर रहेछ भिडियो हाल्नु आइपुग्यो। म चाहिँ बानाना खाँदैछु। बानाना भनेको चाहिँ कोला हो होइन इङ्ग्लिसमा, तर हाम्रोतिर चाहिँ
यहाँ के यहाँ भयो चप्पलमा त आसिँदैन। ओ मम्मीलाई पनि राख्दैछ अरे नि।
मेरो छोरीलाई अर्को दिन्छु म यहाँ।
यो चाहिँ बानाना है। पहिला पहिला चाहिँ हाम्रो आपाले पनि पसल राख्नुहुन्थ्यो, त्यतिखेर चाहिँ यो बानाना पनि बेच्नु ल्याउनुहुन्थ्यो क्या।
नानी चिक्का गयो।
यस्तो छ है। निस्माहरू पसल गएको थियो, आएछ। फुपू भएदेखि स्टिकरमा झगडा गर्दैन नि, फटाहारी काम छैन। खोइ स्टिकर
खै निस्किँदैन त यो त।
खै त। ल
देख्नु, तपाईँ भन्नु मेरो राम्रो च्यानल।
के खाएको?
ल अब तरकारी पकाऊँ।
आए बेबीले त सानो खाएको। नफ्याँक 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 नफ्याँक।
निस्माहरूले चाहिँ भात चाहिँ बनाइसकेछ। अब मासु चाहिँ हामी अहिलेको खाँदिनौँ, अस्ति नैको सुकुटी मासु खान्छौँ। आलो मासुलाई चाहिँ भरे खानेछौँ हामी।
तेरो लगाउँछु।
मासु काट्नु लाग्यौँ यहाँनिर। अर्को सुकुटी मासु नै पकाउने भनेको, सुकुटी मासु चाहिँ फेरि बोसै बोसो मात्रै बढ्यो रहेछ, त्यही भएर हामीले चाहिँ आलै मासु हड्डी खुड्डीहरू पकाउँदैछौँ यहाँनिर अहिले।
कुखुरा खेल्नु त जाऊँ बेबी।
छोरी त्यहाँ गाडी खेल्दै हुनुहुन्छ। खोइ प्याज चाहिँ
कति छिल्लेको छ।
मासु चाहिँ हामीले धोइसकेको छौँ, हल्का फोहोर थियो त्यही भएर। यहाँ बाहिर लिएर खेलाउ त कति कुद्छ।
जानु
यहाँ गुडाएर देखाउनु टाइगर भन्नु न। ए नकुट नकुट नि, छि फोहोर भयो।
टाइगर पर जा, टाइगर पर।
यता यता ल छोडिदेऊ गयो। ओहो कुद्दो रहेछ त,
हाई बुनु, ए पर ढोका खुल्ला छ भने मकै देऊ देऊ। ए ऊ गहुँ गाडी पनि लगेर जाऊ न, गाडीको डालीमा लगाएर देऊ न झिकेर जाऊ न गाडीको डालीमा।
फुलाएछ पोथीले।
खुलेको छैन। चाबी
कुखुरा बोलाउ न मजाले। कसरी बोलाउँछ कुखुरा? जाऊ बोलाउ छिटो, पहिले पहिले बोलाउ अनि अहिले आउँदैन फेरि। भाले आइज भन, छिटो छिटो भन। आयो है, ल आयो, छिटो देऊ है, छिटो देऊ है, आइसक्यो है, छिटो दिइसकेको, छिटो देऊ। त्यही छर्देऊ, त्यही छर्देऊ, त्यहाँ छर्देऊ न अलिकति। दुइटै सिटा दिन्छौ अनि लोक गर्दै। आज काम छुट्टी हो
बिहान गरेको नि
दिउँसो।
आज छैन, गरेर
भाइ
कपाल बाउको भन्दा ठुलो रहेछ। मेरो जस्तै। तिमीलाई थर्काउँदैछ नि फेरि भाइले।
पल्लोपट्टि त्यो भाइको बाघ देऊ त चलाउने जाऊ।
जाऊ त,
अँ बाघ त्यो पल्लोपट्टिको देऊ न, चुकुला हालेको छैन होला।
कति भाग्नु भयो? खालि मसिनो काट्छ त कि
काट्छु यस्तो
आया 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 आया।
यसरी।
काँटा सार्ने होइन, हात चाहिँ हातले ठेल्ने
ए
हो। छोडिदियो
मलाई आउँदैन कि बुढो। यस्तरी च्याट च्याट सक्यो
त्यो भाइलाई। टाइगर भाइको हो, टाइगर भाइको हो। उसलाई फ्याँको। तिमी चाहिँ किन ल्याएको कपी? पढ्ने हो? पढ्ने? क ख पढेर सुनाउ त। कसले लेखेको थियो त्यो? गो होइन, के भयो? च्यात्यो। ए
आफ्नै भइसक्यालाई के को अर्को चाहिने है?
गर्नु न, गर्दै तलतिरै जानु। म
यहीँ बसेर गर्ने नि।
नानीसँग जान्छु पर
त्यो त
बिउ काट्नु, बिउ काट्नु।
हेर्नुहोस् है हजुरहरू, एउटाले मासु बोकेको थियो, सबैले खेदेको खेदेकै छ जन्तीहरू। यता चाहिँ हाम्रो मसला पिस्दैछौँ, जिरा धनियाँहरू चट्ट लाएर। आज चाहिँ हामी यस तिनजनाले मात्रै खाना खान्छौँ। माथि घरमा खाना खाइसक्नुभएछ सबैजनाले। हामी चाहिँ अलिकति ढिलो ढिलो खान्छौँ है खाना चाहिँ, कामको व्यस्तताले।
हजुर भन्नु न।
उडेर। पढ्दैछौ? के पढ्यौ? यो चाहिँ अजिना है हजुरहरू, अजिना के अरे, अजिना चाहिँ धेरै हाल्नु हुँदैन, ठिक्क हाल्नु, किनभने हड्डी मकाउँछ अरे यसले चाहिँ मान्छेको। के अरे, के भनेको अरे? हातमा के लायो हौ? अर्को हातमा डटको क ख लेख नि त। के मेट्ने, मेट्नेवाला ल्याइदिनु एकछिन ल। प्याल्सिन लेख्दै मेट्ने डट। ल ल, यो चाहिँ हाम्रो सब्जी मसला है हजुर, मिट मसला थियो त हिजोको मासु मसला यही हो।
के हो त? सब्जी मसला यहाँ छ, त्यसमा हाल्ने आज कति फ्राई गरेको।
मासु मात्रै हाल्नु त। मासु हेर्नुहोस् है, फ्राई गर्दैछौँ हामी।
हो।
कता गएको खाली खुट्टा नि? भित्र। त्यहाँ के पो थियो? यहाँ के पो थियो? धनियाँ होइन? सबै तिमीले फ्याँकेछौ होइन? ल हजुरहरू, फुलहरू है, यिनीहरू फुलहरू फुलिरहेको छ यता। यता भर्खर रोपेको फुलहरू। अनि यतातिर के त बार, त्यो त बार नउखाल। त मासु चाहिँ पाकिसक्यो अघि नै, झोल लाउनु बाँकी छ हाम्रो। अनि यो मसला एउटा बाँकी छ, यो चाहिँ पिसेको मसला टक्कसँगले दामी बनाएको छौँ। थोरै भुटेको छौँ है हामीले, थोरै। अनि तिनजनालाई ठिक्क यो पनि धेरै हुन्छ। झोल लगाइदेऊ अब त ठिक्क पुग्छ होला। ल रस पनि हाल्यौँ। म चाहिँ अहिलेसम्म यो निस्माको भ्लग हालिदिँदै थिएँ कि युट्युबमा। अनि यो फुल चाहिँ अब लगभग यो अस्ताइसकेको होला जहाँसम्म लाग्छ। बेलुका चाहिँ मुक्क हुन्छ, दिउँसो चाहिँ फक्रक्क फुल्छ कि यो फुल चाहिँ एकदमै। अनि यो फुलहरू यिनीहरू फुल्दै फुल्नु लागिरहेछ। यो कुन फुल हो? यता पनि छ बिरुवाहरू, यसरी निस्माले रोपेको छ टन्नै। आज पानी लगभग ठुलो पानी पर्छ, हेर्नुहोस् है मौसम यस्तो छ मौसम, पानी ठुलो पर्नु लागिरहेछ। बिहानभरि पर्नु त परेको, हामी उँभो निस्किने बेला पनि पानी पर्दा पर्दै हामी निस्केको, फेरि ठ्याक्क माथि निस्केपछि चाहिँ ठ्याक्कै रहेर घाम लागिरहेको थियो। अनि सुँगुर काटेर आयो, अहिले ठ्याक्क 12 बजेछ। अब हामी 12:30सम्म खाना खाइसक्छौँ। अनि त्यस पछाडि फेरि दिउँसोको कामहरू थुप्रो छ। अनि यतातिरको मकैहरू पनि हजुरहरूसँग गफ गर्दा गर्दै हेर्नु न पाक्नु लागिसक्यो। पहिला हामी सानो गोड्दै थियौँ, दौड्दै थियौँ, अहिले यस्तो भइसक्यो। यसमा चाहिँ यहाँ छ। अब हामी खाना खान्छौँ। खाना उम्लेपछि यो उचे राखिदिउँ भित्र। हामी खाना खानु लाग्यौँ है। खाना सब्जीहरू पाकिसक्यो। छोरी चाहिँ यहाँ तयारमा हुनुहुन्छ होइन, हाई गर्दै नि त। अनि यहाँ हामी खाना पस्किँदैछौँ। हामीले झोलिलो मासु बनाएको छौँ। को भाइ? भाइ कालो भाइ? को हो कालो भाइ साँच्ची? के अरे छोरी? भङ्गेरा होइन होला, भगेडा भन्छ, भङ्गेडा हुन्छ।
भङ्गेरा।
ल हजुरहरू भाइले होइन होला हौ। हो ए ल हजुरहरू, सब्जीहरू पछि सिस्क्यो क्या हो। ल है हजुरहरू, अब हामी चाहिँ यसो खाना लिन थाल्यौँ।
अलि यता बस्नु न।
ल ठिक छ, ठिक छ छोरीले, एकै ठाउँ लगाएको। ल हामीलाई चाहिँ बुढाबुढीलाई एकै ठाउँ छ।
हड्डी छ है, हड्डी हड्डी यहाँ छ, हड्डी।
बाबाले लगाइदिनु।
एकदम स्पेसल दामी भएछ। तातो बोसो। हड्डी खाने होला नि छोरी।
हौ। एउटा सेतो खानु पर्यो, सेतो।
हड्डीले घोचेर हड्डीले झन्डैले मासु निकाले।
पनि खानु नि।
के जोर के
सरी, यतिको पिरो त खानु सिक्नुपर्छ छोरी, खानुपर्छ यतिको त, केही हुँदैन।
हाम्रो छोरीले पिरो चाहिँ फेरि खतरा खान्छ है।